कान्तिपुर टेलिभिजनबाट प्रसारित कार्यक्रम it's my सोमा नायिकाहरू स्वस्तिमा खड्का तथा साम्राज्ञी राज्यलक्ष्मी शाहले प्रस्तोता ओसिन सिटौलाको साथमा आफ्नो चरित्र हत्या गरेको भन्दै नायिका जसिता गुरुङले आपत्ति जनाएकी छन्। उनले फेसबुक मार्फत आफ्नो स्ट्याटस लेख्दै आपत्ति जनाएकी हुन्। कान्तिपुर टेलिभिजनको कार्यक्रम the it's my सोको प्रस्तोता रहेका थिए पहिला सुरज सिंह ठकुरी, अहिले नयाँ प्रस्तोताको रूपमा आएकी छिन् जसिता गुरुङ। प्रस्तोता ओसिन सिटौलाले पहिलो आफ्नो कार्यक्रममा बोलाएकी थिइन् नायिकाहरू स्वस्तिमा खड्का तथा साम्राज्ञी राज्यलक्ष्मी शाह। उनले आफ्नो पहिलो कार्यक्रममा प्रश्न गर्छिन्, धीरज मगरसँग डेट, अनमोल केसीसँग सेटमा को छ? यसमा हतार हतारमा स्वस्तिमाले ब्रजर बजाउँछिन्। जसले पहिलो ब्रजर बजाएर उत्तर दिन्छ उसैको नम्बर आउने यो हुन्छ र यसमा चाहिँ जसिताको मानहानि भएको हामी प्रश्न देख्छौँ।
The actress who was dating Dheeraj Magar and now is dating Anmol KC. Ah, you messed it. Say it.
Say it, okay, say it, say it.
Say it. I think
It's Jasita.
Pradeep, Dheeraj and Anmol.
I'm not saying that.
You're not even getting points.
No, because I know.
यस्तो हुनुपर्छ मान्छे भनेर।
I love trouble. I love trouble. What can I say?
पक्कै पनि दर्शकवृन्द, दृश्यमा तपाईँले देखिहाल्नुभयो, यसमा साम्राज्ञीले निकै घिउ थपेको देखिन्छ। अर्थात् प्रदीप खड्का, धीरज मगर, अनमोल केसीसँग पनि नाम उनले जोड्छिन्। एउटा कलाकारको यसरी मानहानि हुनु, त्यो पनि राष्ट्रिय टेलिभिजनमा, पक्कै पनि राम्रो कुरा होइन। यो कुरामा आपत्ति जनाउँदै नायिका जसिता गुरुङले लामो स्ट्याटस लेखेकी छिन्, जहाँ भनिएको छ, मैले यसबारेमा बोल्नुपर्ने भयो। मैले कहिले बुझिनँ कि मानिसहरूले राष्ट्रिय टेलिभिजनमा कसैको व्यक्तिगत जीवनको बारेमा कुरा गर्नुपर्छ जब उनीहरूलाई व्यक्तिगत रूपमा पनि थाहा छैन। यो अन्तर्वार्ता हेरेपछि म यी व्यक्तिहरूबाट गहिरो दुखी छु। के हामी साँच्चै महिलाहरूले अर्को महिलालाई तल ल्याउने कार्यमा छौँ? ती मध्ये कसैसँग मेरो व्यक्तिगत समस्या छैन। सुरुदेखि नै मैले उनीहरूलाई अभिनेता र होस्टको रूपमा उच्च सम्मान र प्रशंसा गरेको छु। के तपाईँले के भन्दै हुनुहुन्छ र तपाईँको कार्यले कतिको जीवनमा प्रभावित हुनेछ भन्ने बुझ्नुहुन्छ? के तपाईँलाई थाहा छ मैले मेरो व्यक्तिगत विगतमा के भोगेको छु? मैले मेरो परिवारले तपाईँहरूको अन्तर्वार्ता र समाचार हेरिरहेको छ जस्तो लाग्दैन। महिला भएर समाजका लागि कस्तो उदाहरण बसाल्नु भएको छ? कसैको व्यक्तिगत जीवनलाई सार्वजनिक रूपमा बदनाम गर्ने र चर्चा गर्ने कारण के हो भनेर उनले प्रश्न गरेकी छिन्, जसमा स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मीले यसरी माफी समेत मागेको हामीले पाएका छौँ भने यसमा अनमोल केसीले समेत आफ्नो धारणा राखेका छन्। अनमोल केसीले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्, यदि तिनीहरूले तपाईँलाई आदर गर्दछन् भने तिनीहरूलाई सम्मान गर्नुहोस्। यदि तिनीहरूले तपाईँको अनादर गर्छन् भने अझै पनि तिनीहरूलाई सम्मान गर्नुहोस्। अरूको कार्यलाई तपाईँको राम्रो तरिकालाई कम गर्न नदिनुहोस्, किनकि तपाईँ आफैको प्रतिनिधित्व गर्नुहुन्छ, अरूलाई होइन। सबैलाई सम्मान गर्नुहोस् भनेर उनले घुमाउरो पारामा आफ्नो भनाइ लेखेको पाइएको छ।
धीरज र अनमोलसँग जोड्न भ्याउँछिन्।
The actress who was dating Dheeraj Magar and now is dating Anmol KC. Ah, you messed it. Say it.
Say it, okay, say it, say it.
Say it. I think
It's Jasita.
Pradeep, Dheeraj and Anmol.
I'm not saying that.
You're not even getting points.
No, because I know.
यस्तो हुनुपर्छ मान्छे भनेर।
पक्कै पनि ओसिन सिटौलाले सञ्चालन गरेको यो कार्यक्रम सुरुवातमै विवादमा तानेको छ र एक कलाकार जसिता गुरुङलाई यसरी अपमानित गर्नु पक्कै पनि राम्रो कुरा होइन। डेटिङ जस्तो शब्दलाई धेरैसँग जोडेर हेरिनु पक्कै पनि नेपाली समाजमा राम्रो मानिँदैन। यसतर्फ प्रस्तोता ओसिन सिटौला र कलाकारहरू स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मीले गम्भीरताका साथ लिँदै जसिता गुरुङसँग माफी माग्न जरुरी देखिन्छ। तपाईँलाई कस्तो लाग्छ? नमस्कार।